मान्छे लाएपछि नि यो चस्मा अब अलिक टाढाको मात्रै हो, नजिकको फेरि चस्मा खोल्नुपर्छ क्या। किनभने हाम्रो दर्शक श्रोताहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ नि त।
हजुर हजुर।
अनि घरिघरि चस्मा निकाल्छ फेरि होइन, झन् पढ्दाखेरि त चस्मा लाउनु पर्ने हो।
चस्मा खोलेछ र।
मलाई धेरैले त्यही भन्नुहुन्छ कि उहाँहरूले त्यही भनिराख्नु भएको छ होला जस्तो लाग्छ कि। त्यही भएर यति बेला यो कुरा जोडेँ।
हजुर।
सुरु गरौँ त लक्ष्मी।
हुन्छ।
हे
ए हाम्रा बाबाले पालेका परेवा, हाम्रा बाबाले पालेका परेवा, ढल्किँदै खोलीमा हो निरजाले, ढल्किँदै खोलीमा हो निरजाले। आमा रुँदै पानी लिन पँधेरो, आमा रुँदै पानी लिन पँधेरो, म रुँदै डोलीमा हो निरजाले, म रुँदै डोलीमा हो निरजाले, म रुँदै डोलीमा हो निरजाले। झल झली सम्झौली आमा, मै छोरीले माइती घर धानेको। झल झली सम्झौली आमा, मै छोरीले माइती घर धानेको, मै छोरीले माइती घर धानेको।
सबै यस्तै यस्तै छ। जेठा दाजैले, माइला दाजैले, कान्छा
हजुर हजुर।
दाजैले, कान्छा दाजैले,
दाजैले पालेको परेवा होइन, ढल्किँदै खोलीमा, त्यसपछि अब
हजुर।
बाबा रुँदै गाई दुन भैँसी दुन गोठमा होइन,
भैँसी दुना गोठमा, यस्तै टाइपको
हो।
बाबुजू रुँदै मेलामा स्याखु
छ। मेलामा
मेलामा स्याखु बोकी हो त नि ती शब्द के अहिले त पँधेरो पँधेरो स्याखु कहाँ देख्नु अहिलेको बच्चाले होइन?
बोकी मेलैमा होइन, भाइ रुँदै गाई चराउन बनैमा। अनि
कहाँ देख्नु, छैन छैन।
हो त नि, यी शब्दहरू पनि हामीले त्यही त हाम्रो संस्कृति मौलिकता बचाउन यसरी पनि गर्न सकिन्छ हो त।
अब चराउने पँधेरो गोठ मेला भनेको त कसैले सम्झिँदै सम्झिँदैन, अब बच्चाहरूलाई के थाहा त्यो।
हो त नि, हो त नि, के थाहा हो त नि। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। लक्ष्मी दिदी, केही भन्नुहुन्छ अन्त्यमा?
हजुर, कार्यक्रमको अन्त्यमा पुगिसक्यौँ हामी है। सर्वप्रथम त म हाम्रो यो समय सन्दर्भ होइन, हाम्रो कार्यक्रमको समय सन्दर्भ कार्यक्रममा हामीलाई आज दुई चार शब्द तिजका कुराहरू राख्ने अवसर दिनुभएकोमा रेडियो सफलता 103 मेगा हर्जका प्यारी बहिनी दुर्गा लगायत भाइ टेक्निसियन हाम्रो भाइ र सम्पूर्ण रेडियो सुन्नुभएका सम्पूर्ण श्रोताहरूमा यो तिजको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर।
र यो तिज मनाउने क्रममा आफ्नो मनाउने गर्दा आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर होइन, खानपिनमा पनि ध्यान दिउँ र आफ्नो मौलिकता संस्कृतिलाई पनि बिर्सिएर हामी चाहिँ त्यसरी अगाडि नबढौँ। सबै बनाउने नै हामीहरूले नै हो, संस्कृति जोगाउने जे गर्ने मौलिकता बचाउने पनि हामी आफैले हो होइन। त्यही भएर त्यसमा चाहिँ अलिकति सजग रहौँ भन्दै
हजुर।
मेरो भनाइ टुङ्ग्याउँछु अब।
के छ?
मेरो भन्दै म फेरि पनि तिजको शुभकामना दिन चाहन्छु सम्पूर्णमा।
हजुर।
मलाई पनि आज यो समय सन्दर्भमा दुर्गा बहिनीले बोलाएर यतिका कुराहरू राख्यौँ, एकदमै खुसी लाग्यो।
हजुर।
अब रेडियो सफलता 103.4 मेगाहर्ज सुन्नुहुने सम्पूर्ण श्रोता, अनि अब लाइभ पनि भइरहेछ होइन।
हजुर।
हामी पहिला कौतूहल त हुन्थ्यो, रेडियोमा बोल्ने मान्छे कस्तो होला भन्ने हुन्थ्यो।
होला।
अहिले त अब फेस देखिहाल्छ होइन।
हो।
त्यसैले त्यो कौतूहल त चाहिँ हटेको छ, हट्नलाई त होइन, सुन्ने भन्दा पनि देख्ने जमाना आयो कि अहिले।
हो नि, देख्ने।
त्यसले गर्दा प्रविधि मैत्री पनि बन्दैछौँ हामी, यसलाई अब अन्यथा पनि नसोचौँ र यी संस्कार संस्कृतिहरूको बारेमा कुरा गर्दाखेरि सुन्ने पनि हेर्ने पनि गर्नुपर्छ भन्ने मान्यता म पनि राख्छु।
हजुर। हजुर।
र अब अहिले त्यही हो, तिज भनेको घाँटी हेरेर हड्डी निल्नु र एउटा देखासिकी मात्रै पनि गर्नु भएन, एउटा दुर्घटना ननिम्त्याओस् यसले, एउटा संस्कार संस्कृति बचाउने नाममा विकृतिहरू ननिम्त्योस्, हाम्रो कामना त त्यही हो जतिखेर पनि।
हो।
र गीत सङ्गीतलाई पनि अलि माया गर्नुहोस् र कस्ता खालका तिज गीतहरू तिजका अवसरमा पस्कने भन्ने खालको सर्जक स्रष्टाहरूले पनि ख्याल गरिदिउँ, मिडिया हाउसहरूले पनि कस्ता गीतहरूलाई प्राथमिकतामा राख्ने भन्ने कुराहरूलाई पनि त्यसलाई मनन गरेर तिजका अवसरमा तिजका गीतहरू मात्रै बजाउँ होइन।
यो भन्न चाहन्छु। र त्यसका लागि प्रस्तोतालाई पनि त्यो ज्ञान हुनुपर्छ, कुन चाहिँ तिजको गीत हो भन्ने त प्रस्तोतालाई ज्ञान हुनैपर्छ।
हो हो, ज्ञान हुनैपर्छ।
भएन भने यो पनि तिज गीत हो रे नि भन्छ। अब जस्तै पोखरा घुम्न जाउँ के जाति भन्ने पनि तिजको बेलामा धेरै गाइन्छ होइन।
हो
अब अहिले अरेलीका राईले त्यो तिजको बेलामा पनि नाचिन्छ।
हो त।
अब कस्ता हुन् त नि ती गीतहरू भनेका अब अरू बेला पनि बजाउन मिल्ने गीतहरू हुन् भने तिजको अवसरमा त कमसेकम तिजकै गीतहरू बजाउनु पऱ्यो नि त होइन। त्यसले गर्दा ती मौलिक गीतहरूलाई प्राथमिकतामा राखौँ भन्ने अनुरोध गर्छु। अनि हाम्रा दर्शक जुन भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ, समाजका अभियन्ताहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ, उहाँहरूले पनि सहीलाई सही गलतलाई गलत भनिदिनुहोस् होइन। र यहाँनिर चाहिँ तिमीहरूले गल्ती गरेका छौ है, सच्चिनुपर्छ भन्ने टाइपको खबरदारी पनि गरिदिनु पर्यो र सच्चिने मान्छे सच्चिनु पर्यो।
हो
र अहिले यो क्षेत्रमा आएका नयाँ पिँढीहरू पनि वास्तवमा तिज गीत चाहिँ पुरानाहरूबाट पनि केही सिक्नुपर्छ है भन्नुपर्छ। र कुनै कुनै पहिलाका कलाकारहरूले पनि अलि ट्र्याक चाहिँ अलिकति मोडेको छ कि अहिले उहाँहरूले पनि त्यस्तै त्यस्तै गीतहरू पनि गाउनु भएको छ।
हो हजुर।
ती कलाकारहरूलाई पनि हामी खबरदारी गर्छौँ कि यस्ता गीतहरू ननिकाल्नुहोस् प्लिज, किनभने तपाईँकै संस्कार तपाईँको सन्ततिले सिक्ने हो होइन।
नमस्कार हो, सिक्नु हो नि।
पछि त्यही सन्ततिलाई यही क्षेत्रमा ल्याउनु छ भने त तपाईँको सन्ततिले सिक्ने के त होइन। त्यसले गर्दा गाली गरेर मात्रै हुँदैन कि आफू सुध्रिनु पर्यो, आफू सच्चिनु पर्यो। तपाईँ हामी सबै सच्च्यौँ, आजका दिनसम्म हामीले गल्ती गरेछौँ भने अब सच्चिनुपर्छ होइन। त्यसले गर्दा तपाईँ पनि त्यो प्रण गर्नुहोस् भन्न चाहन्छु। र यो जुन महत्त्वपूर्ण कार्यक्रममा बोलाइदिनु भयो, हाम्रा कुराहरू राख्ने अवसर मिल्यो। हामी मौलिक मौलिक भनिरहेछौँ, अरूले पनि हामीलाई त्यस्तै तरिकाले चिनुन् भन्छौँ हामी, र सकेसम्म हामी त्यो गल्ती चाहिँ गर्दैनौँ भन्ने हामीले प्रण पनि गर्छौँ होइन। बेला बेलामा हामी कुरा गरिरहन्छौँ।
हजुर हजुर।
यति भन्दै र यहाँको यो जुन समयको लागि हामीलाई जुन यहाँले बोलाइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यहाँलाई पनि तिजको शुभकामना, हामीलाई सुन्नुहुने हेर्नुहुने सबैलाई शुभकामना, तिजको शुभकामना।
शुभकामना सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि तिजको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद छ यो समयको लागि हाम्रो गायिका लक्ष्मी गिरी दिदी र त्यस्तै गरी सञ्चारकर्मी तथा लोकगायिका शान्ति गुरुङ। आज एकदमै मौलिक गीतहरू, हाम्रा संस्कार संस्कृति सभ्यतासँग जोडिएका गीतहरू चाहिँ सुन्न।